खान जन्मेकाहरू खाओ। बुझ्नु भाइ, देखिँदैन पनि होला, जुन गर्दा नि त्यहाँ देखिरह कति फर्पिङ्ग है केटा, तलबाट चाहिँ ठुलो देख्दो रहेछ। यो पहिलाको यो दक्षिणकाली यो रहेछ होइन। अनि यो ठाउँबाट गाइस है, अब फाइनली माथि फर्पिङ्ग हाइटमा आइपुग्यौँ हामी।
एउटा झन्डा बनाएको रहेछ माथि, शिवको ठुलो त्रिशूल देख्न सक्नुहुन्छ। यो चाहिँ झन्डा। नमस्ते नमस्कार, फेरि पनि मेरा ब्युटिफुल ब्युटिफुल डार्लिङनीहरू अनि ह्यान्डसम ह्यान्डसम डार्लिङहरू है, फेरि पनि अर्को दिन अर्को बार तपाईँहरूमा सुनौलो अनि मिठो प्रस्तुति लिएर आइसके। तपाईँले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आज कहाँ जाँदैछौँ, कहाँको राइड छ भनेर। आजको राइड चाहिँ सायद दक्षिणकाली माथि छ, अनि त्यहाँ जान्छौँ। म विवेक सरलाई कुरिरहेको छु, उहाँको बाइक निस्केको छैन। अरू साथीहरू चाहिँ बाटोमा कुरिरहेछन्, कोही एकान्त कुना छन्, कोही बानेश्वर छन्, कोही कोटेश्वरमा छन्। हामी एकान्त कुनामा सबैजना मिटअप गरेर त्यहाँबाट जाने भन्ने कुरो छ। बाँकी चाहिँ भिडियो हेरेर इन्जोय गर्नुहोस् है त।
डार्लिङहरू है, अब टक्क लाएर हामी यहाँ कोटेश्वरमा जम्मा भयो दाजुभाइ चार पाँचजना। अब यहाँबाट टक्क लाएर हामी मुभ भयो है। दुई चारजना साथीहरू भ्याएन, दुई चारजनाले भ्यायो। अब कोही 12 बजेसम्म, कोही 1 बजेसम्म पुग्ने भन्ने कुरो छ। अब एकान्त कुना गएर एउटा फेरि मिटअप हुन्छ, अनि सबैजना भ्याउने नभ्याउने त्यो बेला थाहा हुन्छ। अब को आउने भ्याउँछ, को आउने भ्याउँदैन, सबै त्यहाँ सल्लाह गर्छौँ हामी। सो आजको राइड चाहिँ अब जय विश्वकर्मा बाबा, विश्वकर्मा बाबा प्रभु भोलेनाथ सधैँ रक्षा गर प्रभु परमेश्वर।
पूजन डार्लिङ पनि भेटिसक्यो यहाँ R3 वाला। अरू को आउला र यति होला जस्तो लाग्छ। तेल हाल्ने भने होइन कसले हो?
सो यस साथीहरू है, हामी चाहिँ टक्क लाएर अब एकान्त कुना पेट्रोल पम्पमा भेटेर हाम्रो पूजन भाइ R3, हाम्रो विवेक सर, हाम्रो काकु डोमिनार के अरे डोमिनार, त्यस पछाडि म भएँ सबभन्दा गरिब है बाइकको मामलामा चाहिँ FZ है केटा हो। अनि पछाडि हाम्रो तामाङ बुरो NX 200, अनि त्यस पछाडि हाम्रो भाइ राजु भाइ एक्स फल। टक्क लाएर हामी चाहिँ यहाँबाट चाहिँ रक्स्यो। केटाहरूसँग चलाउन त नसकिहाल र तर पनि रन्ताउँछन् केटाहरू छन् अगाडि गएर कुरेर हुन्छ। यिनकी गर्लफ्रेन्ड राम्री छन्। यो let's go to केटा हो, let's go let's go let's go let's go let's go let's go. टक्क लाएर अब हिँडिन्छ। सो यहाँ खाजा खाने खाना खाने भन्न थाले केटाहरूले।
भिडियो मात्र, भिडियोको पावर, भिडियोको पावर।
उता पानी भन्ने चिज पाउँदैन।
खान जन्मेकाहरू खाओ। बुझ्नु भाइ, अनि केही थप्दैन नानी है।
यहाँ राखिदिनु यहाँ।
लु लो गाइस, टक्क लाएर टाउदहको माथि हाइटमा मस्त मासु खाना बजाइरहेछन् हाम्रा आदरणीय मित्रहरू है।
त्यतातिर एक मात्रै
दुई चारजना साथीहरूलाई कुरेको आएनन्। यो सिन चाहिँ यही सिन क्रिएट गर्नलाई यहाँ बसियो, रमाइलो छ। टाउ त यहाँको माछा बबाल बबाल माछा छ, यहाँबाट देखिँदैन पनि होला, जुन गर्दा नि त्यहाँ देखिरह कतिपय ठाउँहरू। सो केटाहरू खाजा खाँदैछ, खाना खाँदैछ।
हामी चाहिँ 5-10 मिनट 10 मिनट जति यहाँ कुरेर टक्क लाएर खानासाना खाजासाजा खाएर हामी यहाँबाट निस्किन्छौँ। मिनी दक्षिणकाली भन्ने पनि छ, दक्षिणकाली भन्ने पनि छ, पूर्ण थाहा छैन। त्यहाँ गएर टक्क माथि अलिकति हाइकिङ पनि गर्नुपर्ने छ अरे, रमाइलो छ अरे भन्ने कुरो सुनिएको छ। सो त्यही गएर हेरौँ कस्तो हुन्छ, ठाउँ कस्तो छ। अब यहाँबाट चाहिँ खानासाना खाएर निस्किन्छौँ। टौदह तपाईँहरू पनि आउन सक्नुहुन्छ। काठमाडौँबाट एकदमै नजिकको ठाउँ हो है। बल्खुबाट 10 मिनट अथवा 5 मिनटमा पुगिन्छ। गाडीमा बाइकमा जेमा आए पनि यहाँ आएर भिजिट गर्न सक्नुहुन्छ। दामी ठाउँ छ है त।
अब टक्क लाएर यहाँबाट टौदहबाट खानासाना खाएर टक्क लाएर यताउति गरेर हिँड्न लागेको हामी। बाइकहरू चेन्ज गरेर केटा बाइक चेन्ज गरेर चलाइरहेछन् है। टक्क लाएर मजा आउला जस्तो छ, तर केटाहरूले कुदाउँछन्, म धेरै कुदाउन सक्दिनँ, त्यति मात्र हो।
कागजपत्र यसो हेरेर
ए हुन्छ गुरु।
लाइसेन्स आएन क्या,
ल के भन्छ,
यहाँ
हेर्नु पर्दैन होला। हजुर बुवा, ए दक्षिण काली खानपिन भयो गुरु?
भयो, खानुभयो हजुर?
खाइयो
हजुर, कृष्णबहादुर तामाङ, मेरै नाममा छ दुईवटा।
के नाम हो? लाइटहरू बन्द गर्नुहोस् है, हाल्दै नहाल्नु पर्ने।
चल झूठा।
तलको फग लाइट बलिरहेको छ दाइ, फग लाइट बलिरहेको छ, तलको लाइट बलिरहेको छ।
भयो?
ए
भयो,
जानु
के भयो?
पैसा होइन बिलमा खोइ
लापरवाही भने हानिदिन्छु, तपाईँको मोडिफाई भन्ने पनि 5000 जान्छ अहिले।
अहिले 8000।
अनि क्लास पर्दैन, अनलाइन तिर्नु होला त्यहाँ।
के
र बुझ्नुभयो नि?
चिट काट्ने छ?
हो,
अहिले
अहिले तिर्दा नि हुन्छ, अहिले नतिरिकन पछि तिर्दा नि हुन्छ, जानुहोस् न।
के?
हामीले चाहिँ 500 काट्छौँ र बुझ्नु, सिस्टममा तपाईँ पहिला पर्नुभएको भए नि 1000 1500सम्म जान्छ, त्यहीँ देखाउँछ तपाईँको। गइसक्यो तपाईँको नागरिक अफिसमा गइसक्यो।
ए म जान्छु। यस केटा हो, चिट खाए केटाहरूले, चिट खाए, चिट खाए भने।
लाइट बालेर लाइटमा के भन्दैथ्यो त?
अनि यो लाइट कसले हाल्ल भनेको चिट चाहिँ
कति हाल्यो?
1500 मेरोमा त अलरेडी पहिला पनि छ, यसकै कतिचोटि खाइसक्यो।
तपाईँकोबाट हाने हो?
अँ, जसले चलायो त्यसको लाइसेन्स माऱ्यो भने।
जसले हाने नि हानिसक्यो त कान्छा, के आत्तिएको, छोडिदेऊ न। एउटाले चिट खायो, चिट खायो, चिट।
हिँड्दै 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 यो भर्याङ चढ्दै चढ्दै अलिकति माथि जाने भन्ने कुरा आयो। हिँड्न चाहिँ म चाहिँ सक्दिनँ, हाम्रो पुजन भाइ पनि हिँड्नु नसक्ने भन्ने छ। हामी दुई भाइ बिस्तारै जान्छौँ। अब कहाँसम्म जाने हो त्यो चाहिँ थाहा छैन, तर हिँड्न चाहिँ सकेको हिँडिन्छ। मेरो अब अलिकति खुट्टाले दिँदैन राम्रो तरिकाले हिँड्नलाई। सकेको जाऊँ, सकेको जाऊँ, सकेको हिँडौँ भन्ने हो। बाँकी चाहिँ यस्तो छ बाटो माथिसम्म नै। खै हिँड्न भनेपछि आफ्नो चाहिँ गाडी गुलेली कन्डो खरानी हुन्छ हिँड्न भनेपछि।
धेरै डेन्जर रहेछ।
अनि त्यो भएर गाह्रो गाह्रो यो बाइक ल्याउन मिल्ने भए लिएर आउनुहुन्थ्यो जस्तो टाइपको त्यो फिल भएको छ। हेर दाजुभाइ हो,
भर्याङ नभइकन अफरोड भएको चाहिँ सकिन्थ्यो है ल्याउनु।
अफरोड भइदिएको भए बरु जहाँ पनि हालिन्थ्यो होइन त। तामाङलाई
हालिन्थ्यो नि दाइ यार, तर के गर्ने यार,
मान्नु पऱ्यो।
छ।
यस्ता यस्ता छन् अनुहार।
तर म त हिँडिदिन्छु, मेरो त हिँड्ने बानी छ।
हिँड्न लाग्छ कि मलाई त यार।
गाह्रो छ भाइ, गाह्रो छ।
यस अब साथीहरू तिनजनाले जाउँ एकजनाले जाउँ भनेको ठाउँमा अरूले नजाउँ भन्नु मिल्दैन, सो हिँड्नै पर्यो।
हिजो हिँड्नुपर्छ भन्ने बित्तिकै
जोस जाँगर हराउँछ नि त पुजन, जोस जाँगरै हराउँछ नि।
कतै भन्नु पर्ने रहेछ।
यति नर्मल हो, बिस्तारै हिँड्नुपर्छ।
उ यहाँसम्म भएको नर्मल हुन्थ्यो नि त है, यस्तै मासम्म भयो भने।
हो कहाँ हो कहाँ रे? अनि
यतिकै बिस्तारै होइन भने निशान ब्रो धेरै
माथि जाने बाटो अझै माथि जस्तो लाग्छ मलाई भन्ने पनि, तर बबाल हामी आएको चाहिँ उ त्यहाँबाट हो, उ त्यो चौरबाट यता। हामी माथि गयौँ, दक्षिणकाली तल गयो। यहाँसम्म आएर दक्षिणकाली चाहिँ जानुपर्ने हो केटा हो। खै
यहीँबाट उ गर्नु तपाईँ खालि फेरि जानुपर्ने गर्नुपर्ने यस्तो कुरा मात्र गर्नुहुन्थ्यो क्या।
जय दक्षिणकाली भगवान् रक्षा गर प्रभु।
यहीँबाट दर्शन गर्नु मनिले खालि यस्तो कुरा बोल्ने हो नि, खालि त्यस्तो कुरा बोल्ने।
गरियो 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 होइन नि,
देउता ठाउँमा कहिले त्यस्तो हुन्छ?
गरियो गरियो।
सम्झिनु भयो।
नारायण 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 नारायण।
हे भगवान् रक्षा क्षमा गर्नुहोस्, पाप नलागोस्।
फर्पिङ है केटा, तलबाट चाहिँ ठुलो देखिन्छ, ऊ चाहिँ त्यहाँबाट देखिन्छ लास्ट ठुलो। त्यहाँ आउने बाटोबाट त्यहाँबाट हेर्दा ऊ यो देखिन्छ क्या, यो दामी देखिन्छ यार तलबाट चाहिँ फर्पिङ भनेर दामी। धेरै नाम सुनेको तर यहाँ माथि आएको थिएन कि अहिलेसम्म चाहिँ, धेरै पछि आइयो यो बाटो चाहिँ। उताको भ्याली भ्यू खै के हो के हो यार, यो आइफोन सबैको आइफोनहरू भएर आइफोनमा देख्ने क्वालिटी देख्न थालेर आजभोलि गाह्रो पऱ्यो मलाई, गाह्रो। हेलो फर्पिङ, फर्पिङ है गाइस, फर्पिङ कत्रो ठुलो अक्षरले लेखेको यार फर्पिङ भनेर। ए फर्पिङ गाइस है, अब फाइनली माथि फर्पिङ हाइटमा आइपुग्यौँ हामी। टक्क लाएर यहाँ मन्दिर दर्शन गरिन्छ। भर्खर बन्दै गरेको मन्दिर रहेछ।
मन्दिर चाहिँ बनिरहेको रहेछ गाइस।
अनि डाँडाहरू वरपर चाहिँ यो रुखहरूले गर्दा चाहिँ खासै देखिँदैन रहेछ, रुख नभइदिएको भए दामी देखिन्थ्यो। एउटा आस्था हो, मन्दिर बन्दै गर्दा केही फरक पर्दैन है। भगवान् बस्ने ठाउँ, भगवान् राखेको मन्दिर, त्यो ठुलो कुरा हो है गाइस। हामी अन्धर जाति। हामी माथि पुरानो दक्षिणकाली भन्दो रहेछ, यो पहिलाको यो दक्षिणकाली यो रहेछ होइन। अनि यो ठाउँबाट अहिलेको दक्षिणकाली त तल लगेको दक्षिणकाली चाहिँ नयाँ रहेछ कि, पहिलाको दक्षिणकाली चाहिँ यो रहेछ पुरानो दक्षिणकाली। यहाँबाट चाहिँ खै किन हो यहाँबाट सारेर तल लगाएर रहेछ। अनि तल चाहिँ एकदमै ठुलो बनाएर रहेछ, सायद पानी सानी सबै कुराहरू व्यवस्था भएकोले तल लगेको हुनसक्छ, I don't know है के हो थाहा छैन। तर यो चाहिँ पुरानो दक्षिणकाली रे के, दक्षिणकालीको पुरानो मन्दिर। अनि यहाँबाट चाहिँ तल सारेको रहेछ दक्षिणकाली। यहाँ आउने मान्छेहरूले चाहिँ यहाँ एकपटक जसरी भए पनि आउनु पर्ने रहेछ कि, मलाई चाहिँ त्यस्तो लाग्छ है, सबैलाई त्यस्तो नलाग्न सक्छ। तर यो मन्दिर चाहिँ अनि वरिपरिको रुखले गर्दा नदेखिएला, तर दामी छ क्या यो ठाउँ पनि। फाइनली हाम्रो डेस्टिनेसन नै यही हो आजको, यो पुरानो दक्षिणकाली घुमियो, तलबाट सबै कुराहरू गरियो, घुमियो, आइयो। तलको दक्षिणकाली मन्दिर, यहाँको दक्षिणकाली मन्दिर जुन गरेर पनि एउटै जस्तो लाग्छ मलाई चाहिँ। जय दक्षिणकाली माता, रक्षा गर सधैँभरि, सबैको रक्षा गर, जो जो छन् सबैको रक्षा गर, सबैलाई राम्रो गरिदेऊ।
यस गाइज है, अब टक्क लाएर माथि घुमेर फर्पिङ हाइटको मन्दिर पुरानो दक्षिणकाली घुमेर टक्क लाएर ब्याक टु अब काठमाडौँ भने नि हाम्रो रुम भने नि फर्किन लागेको हामी काठमाडौँतिर। कस्तो भयो के भयो थाहा छैन, टक्क लाएर अब फेरि पनि रिटर्न भएको पनि मैले कन्टिन्यू गरेको छु है। टक्क लाएर अब यहाँबाट लागिन्छ काठमाडौँको लागि। तर उता के खरे केटा हौ, आमामामा मारिगयो नि केटाहरूले। अलिअलि धुलो नखुवाई त कामै गर्दैन नि, त्यो धुलो खुवाउने केटाहरूको पुरानो बानी नजाने भयो। लौ न बाबा त रहेछ मस्तीमै है, अब धुलो खान नजाठा हो। पार्क हुने जस्तै यो फर्पिङकै यो एउटा झन्डा बनाएको रहेछ, माथि शिवको ठुलो त्रिशूल देख्न सक्नुहुन्छ। यो चाहिँ झन्डा वा कति दामी छ। अनि ऊ त्यहाँ चाहिँ शिवको मन्दिर छ, हामी त्यहाँ तलबाट आएको। अनि यता चाहिँ ललितपुर अथवा काठमाडौँ भ्याली, ऊ प्लेन क्या मजाले गइरहेको छ। बाइक चाहिँ हामीले त्यहाँ तल राखेका छौँ। त्यहाँबाट हिमाल चाहिँ वाह दामी देखिँदो रहेछ क्या हिमाल चाहिँ। अरूभन्दा नि यो झन्डा चाहिँ बबाल लाग्यो कि, वाइट कडा कडक छ नि होइन। गोप्रोमा कस्तो आएको छ I don't know है, बट झन्डा चाहिँ दामी छ। माथि त्यो त्रिशूल, अनि ऊ त्यहाँ चाहिँ भगवान्को मूर्ति छ कि, शिव भगवान्को मूर्ति हुनुपर्छ सकेसम्म। अनि दर्शन गरेर टक्क लाएर अब यहीबाट दर्शन गरिदियो। जय शम्भु रक्षा गर प्रभु हे परमेश्वर। अनि टक्क लाएर तल झर्छौँ, खाजासाजा खान्छौँ, अनि त्यहाँबाट टक्क लाएर काठमाडौँ जान्छौँ। त्यस पछाडि चाहिँ सकियो आजको है। ल सधैँ जसो टक्क लाएर माया गरौँ, सहीलाई सही गलतलाई गलत मजाले छुट्याइदिउँ है, सकिएको माया गरिदिउँ सबैजना मिलेर। बाँकी सबैको राम्रो होस्, सबैको शुभ होस्, सबैको एकदमै भलो होस् होइन। कसैले पनि नराम्रो गर्नु नपरोस्, कसैको पनि नराम्रो भएको देख्न नपरोस्। जय शम्भु, जय शिव, नमस्ते, जय नेपाल है त।